नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवते सेवये भगवते उत्तमश्लोके भक्तिर्भवति नैष्टिके। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं श्रीचैतन्यईश्वरं श्री परमानन्द माधवं। हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम स्कन्द 3 अध्याय 23 र श्लोक नम्बर रहेको छ 14, 15 र 16। 14 र 15 मा अनुवाद त छ, तर तात्पर्य छैन, तर हामीले 16 मा दोहोऱ्याउँछौँ। 14 र 15 चाहिँ म पढ्छु है, पहिला म पढ्छु। दिव्योपकरणोपेतं सर्वकाल सुखावहं पट्टिकाभिः पताकाभिर्विचित्राभिरलङ्कृतं स्रग्भिर्विचित्रमल्याभिर्मञ्जुसिञ्जत् षडङ्घ्रिभिः दुकूलछौम कौशेयैर्नानावस्त्रैर्विराजितम्। यसको अनुवाद यस प्रकार छ। त्यस भवनमा आवश्यक सम्पूर्ण सरसामग्रीहरू सुसज्जित थियो र यो भवन सबै ऋतुहरूमा सुखदायक थियो। त्यो चारैतिरबाट पताका, पर्दा एवं नानाविध रङ्गहरूका कलाकृतिहरूद्वारा अलङ्कृत थियो। यसका अतिरिक्त यो लिनेन, रेशमी तथा अन्य तन्तुहरूका पर्दाहरूद्वारा सुशोभित थियो, जसले मधुर गुन्जन गर्ने भमरोहरूलाई आकृष्ट गरिरहेका थिए। अब हामी श्लोक नम्बर 16 अध्ययन गर्छौँ। म भन्छु, हजुरहरू पनि पछि पछि दोहोऱ्याउनु होला। उपर्युपरि विन्यस्त निलयेषु पृथक् पृथक् क्षिप्तैः कशिपुभिः कान्तं पर्यङ्क व्यजनासनैः। उपर्युपरि विन्यस्त निलयेषु पृथक् पृथक् क्षिप्तैः कशिपुभिः कान्तं पर्यङ्क व्यजनासनैः। उपर्युपरि विन्यस्त निलयेषु पृथक् पृथक् क्षिप्तैः कशिपुभिः कान्तं पर्यङ्क व्यजनासनैः।
पर्युपरि विन्यस्त।
उपरि उपरि विन्यस्त।
निलयेषु पृथक् पृथक्।
निलयेषु पृथक् पृथक्।
क्षिप्तैः कशिपुभिः कान्ता।
क्षिप्तैः कान्तं।
पर्यङ्कव्यजनासनैः।
पर्यङ्क व्यजनासनैः। उपरि उपरि विन्यस्त निलयेषु पृथक् पृथक् क्षिप्तैः कशिपुभिः कान्तं पर्यङ्क व्यजनासनैः। धन्यवाद। शब्दार्थ, अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद के उपरि उपरि, एक माथि अर्को, विन्यस्त राखिएको, निलयेषु तल्लाहरूमा, पृथक पृथक अलग अलग, क्षिप्तै व्यवस्थित, कशिपुभिः बिस्तरासहित, कान्तम कान्तिले युक्त, पर्यङ्क पलङ, व्यजना, पंखा, आसनै, आसनहरू, बस्ने ठाउँ सहित। अनुवाद यस प्रकार छ। सात तल्ले महल पृथक पृथक ढङ्गले व्यवस्थित शय्या, पलङ, पंखा तथा आसनहरूले अत्यन्त कान्तिवान देखिएको थियो। हजुरहरू पनि दोहोऱ्याउनु होला। सात तल्ले महल पृथक पृथक ढङ्गले व्यवस्थित शय्या, पलङ, पंखा तथा आसनहरूले अत्यन्त कान्तिवान देखिएको थियो। तात्पर्य यस प्रकार रहेको छ। यस श्लोकबाट भवन कैयौँ तल्ला थियो भन्ने बुझिन्छ। उपरि उपरि विन्यस्त शब्दले गगनचुम्बी भवन नयाँ आविष्कार नभएको कुरालाई सूचित गर्दछ। त्यस समय अर्थात् लाखौँ वर्ष पहिले पनि कैयौँ तल्लाको भवन बनाउने चलन थियो। तिनीहरूमा केवल एक अथवा दुईवटा नभएर अनेकौँ कोठाहरू हुन्थे र प्रत्येक कोठाहरू कुसन, चकटी, गद्दा, कुर्सी एवं गलाइजाहरूद्वारा पूर्ण सुसज्जित हुन्थे। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण
स्वागत छ सबैजनालाई प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा। हाम्रो यहाँ प्रसङ्ग चलिरहेको छ देवहूतिको शोक। जब श्रीमानले छोडेर गइदिनुहुन्छ नि श्रीमतीलाई शोक हुन्छ होइन, तनाव हुन्छ नि होइन। एउटा महिलालाई चाहिँ सानो हुँदाखेरि उसको पिताको संरक्षण अनि विवाहित जीवनमा आफ्नो श्रीमानको र बुढेसकालमा छोराको आश्रयमा बस्ने अनुमति छ होइन। अब श्रीमानले नै छोडेर हिँडेपछि शोक त भइहाल्छ होइन। सुरुवातमा चाहिँ हाम्रो श्रद्धेय पत्री प्रभुले म्याक्सिमम् एकदम धेरैचोटि युज गर्नुहुन्छ एउटा श्लोक छ भागवतमको होइन। त्यसमा चाहिँ के छ, शुश्रूषो श्रद्धानस्य वासुदेव कथारुचि झन्महत् सेवा विप्र पुण्य तीर्थ निसेवन। यो श्रीमद् भागवतम सुन्नको लागि रुचि चाहिँ कसरी पैदा हुन्छ अरे भनेर चाहिँ उहाँले बार बार भन्नुहुन्छ। रुचि पैदा गराउन चाहिँ हामीले के गर्नुपर्छ अरे, स्यान महत् सेवा, महत् सेवा, महाजनहरूको, महान भक्तहरूको, शुद्ध भक्तहरूको सेवाद्वारा चाहिँ हामीलाई कथा श्रवणमा रुचि उत्पन्न हुन्छ अरे। र हामी इस्कोनमा आएर के गर्छौँ, कसको सेवा गर्छौँ? प्रभुपादको सेवा गर्छौँ। हुन त हामीले डाइरेक्ट जगन्नाथजी हुनुहुन्छ, सबै थोक जे गर्छौँ जगन्नाथजीको सेवा हो, तर त्यसको प्रभुपादको थ्रु चाहिँ हामीले जगन्नाथजीको सेवा गर्छौँ मन्दिरमा होइन। हामीले प्रभुपादको सेवा गऱ्यो भने के गर्नु, सेवा गऱ्यो भने नाम जपमा रुचि आउँछ, भागवत श्रवणमा रुचि आउँछ। वास्तवमा हाम्रो जीवात्माको स्वभाव भनेको पिलिया रोग लागेको जस्तो कि टेस्टै केही टेस्टै आउँदैन। पिलिया रोग लागेको मान्छेलाई सुरुमा गुलियो खाना दियो भने गुलियोको टेस्टै आउँदैन। अनि त्यसपछि उसलाई गुलियो खुवाएको खुवाइ, जबरजस्ती खुलाएको खुलाइ, बच्चालाई औषधि खुलाएको खुलाइ गर्छ नि हामीले, नाइ खाँदिनँ खाँदिनँ भन्छ, अनि गुलियोभित्र अनि औषधि हालेर खुवाइदिन्छौँ, त्यसपछि उसको रोग निको हुन्छ होइन। त्यसरी नै हामीले श्रीमद् भागवतम रूपी यो अमलम पुराण जो चाहिँ प्रेम प्रेम प्रदान गर्ने पुराण छ। यसलाई हामीले जबरजस्ती श्रवण गऱ्यौँ, हामीले भक्तहरूको सेवा गरेर, प्रभुपादको सेवा गरेर, अनि नाम जपेर जप्यौँ भने चाहिँ भागवत श्रवणमा रुचि जाग्छ हामीलाई। के गर्छ भागवत श्रवणमा रुचि कसरी जाग्छ? भागवत सुनेरै जाग्छ क्या। सुन्दै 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 गएपछि बिस्तारै भागवत श्रवणमा एकदम रुचि उत्पन्न हुन्छ। यो चाहिँ रसै रसले भरिएको ग्रन्थ हो होइन। यसमा रसै रस छ, गुठली बाहिरको बोक्राहरू केही पनि छैन, रसमालयम। यस्तो भागवतको श्रवण कीर्तनमा चाहिँ हामी सधैँ उत्साही हुनुपर्छ। हामीले प्रसङ्ग चलिरहेको छ। यहाँ हाम्रो कर्दम मुनिले आफ्नो योग शक्तिले एउटा भवन, एउटा स्पेसमा हुन सक्ने खालको एउटा घरै बनाउनु भएको छ, भवन, जसलाई यहाँ के भनिएको छ, एउटा विमान जस्तो होइन, जहाँ चाहिँ श्रीमान श्रीमती कर्दम मुनि र देवहूति बसेर टन्न इन्जोय गर्न सकियोस् होइन। मान्छेहरू बिहे गरेपछि के गर्छन्, हनीमुन जान्छन् नि होइन। पक्का कुन चाहिँ देश जाने हो, कुन चाहिँ बेस्ट प्लेस छ होइन, र खोजेर गुगलमा गएर सर्च गरेर बेस्ट प्लेस फर हनीमुन होइन सर्च गरी गरी हनीमुन जान्छ होइन। वास्तवमा कर्दम मुनिलाई उहाँको लागि सेवा के थियो भन्दाखेरि प्रजाहरू विस्तार गर्ने, प्रजाहरू विस्तार गर्ने थियो। त्यही अनुसार उहाँको विवाह पनि भयो। विवाह भएपछि उहाँको समय आएको छ, अब प्रजाहरू सन्तान उत्पादन गर्ने उहाँको समय आएको छ। त्यतिखेर चाहिँ जस्तो बैरागी होइन, श्रीमतीको नि मतलब छैन होइन, सुरुमा त त्यही गर्नुभयो होइन, मतलब नदिकन ध्यानमा एकाग्र हुनुभयो। तर के भयो, ओहो मेरो त श्रीमती छ भन्ने थाहा पाएपछि उहाँले आफ्नो श्रीमतीको इच्छाहरू पुरा गर्नको लागि चाहिँ उहाँले एउटा विमानको ठुलो भवन, कति तले भनिएको छ, 7 तले महल, पृथक पृथक ढङ्गले व्यवस्थित शय्याहरू, एकदम राम्रो शय्याहरू होइन, पलङ पङ्खाहरू, त्यहाँ सेवा सुविधाको केही कमी छैन होइन, आसनहरू अत्यन्त कान्तिवान आदि चाहिँ ठुलो ठुलो शय्याहरू, 7 तले महलको कुरा गरेको छ यहाँ होइन। उपरि उपरि विन्यस्त गगनचुम्बी भवन चाहिँ अहिले मात्रै होइन कि पहिला पनि हुन्थ्यो भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ होइन। अहिले हाम्रो अहिले भौतिक संसारमा हेर्ने हो भने गगनचुम्बी भवनहरू, अनि यहाँ एकजना भक्त आउनुहुन्थ्यो, उहाँले चाहिँ विदेशले धेरै प्रगति गरिसक्यो, भौतिक रूपमा ठुल्ठुलो महलहरू छ, अनि एकदम टेक्नोलोजीहरूमा अगाडि बढिसक्यो, कम्प्युटर होइन आदि इत्यादिहरू, रोबोटहरू धेरै बनाइसके, एकदम सफा चिटिचक होइन, एकदम राम्रो छ। तर हाम्रो नेपाल गरिब भयो, एकदम फोहोर छ, जता गए पनि फोहोर छ होइन, चेतना के भन्छ वृद्धि भएन, विकासै भएन, विकासै भएन, विदेश विकास भयो भनेर भनिरहनु भएको थियो। तर विकास भनेको, वास्तविक विकास भनेको हाम्रो चेतनाको विकासलाई हाम्रो विकास भन्छ कि। हामी वृन्दावन गयौँ भने पनि एकदम जता हेरे पनि फोहोर छ कि, भौतिक आँखाले हेर्ने हो भने। तर हाम्रो Vrindavan is not the place होइन, वृन्दावन is consciousness, जहाँ चाहिँ हामीले वृन्दावनलाई चाहिँ कन्सियसनेस भन्छ, जहाँ चाहिँ एभ्रिवेयर जता गए पनि राधे राधे होइन, हरे कृष्ण होइन, इस्कोनको डेभोटीहरू जता गए पनि लड्डु गोपालको सेवा, कृष्ण राधा कृष्णको सेवा होइन, यता हेरे पनि कृष्णको स्मरण, उता हेरे पनि कृष्णको स्मरण। That's why Vrindavan is the consciousness. त्यही भएर हाम्रो जति यो संसारभरि इस्कोनको मन्दिर जुन छ त्यो पनि एउटा वृन्दावन हो, किनकि यहाँ आउने बित्तिकै के हुन्छ, भगवान्को स्मरण हुन्छ होइन, भगवान्लाई बिर्सिनै सक्दैन मान्छेले यहाँ आएर। यता हेरेछ हरे कृष्ण महामन्त्रको बोर्ड लगाइदिएछ, उता हेरेछ भगवान्को फोटो छ, यता हेऱ्यो भक्तहरू तिलक लगाएर हिँडेछन्, कण्ठी लगाएछन् होइन, भक्तहरूले देख्ने बित्तिकै हरे कृष्ण भनिन्छ, अनि दण्डवत गरेछ भक्तहरूलाई होइन, अनि भगवान् यता हेऱ्यो भगवान्को दर्शन छ, साक्षात् भगवान्को होइन, अनि भगवान् कसरी बिर्सिन सक्छ होइन। That's why इस्कोनको हरेक सेन्टर के हो, वृन्दावन, जुन चाहिँ कन्सियसनेस हो। त्यही भएर विदेशी मान्छेहरूले मेटेरियल्ली प्रोग्रेस त गरे, तर स्पिरिचुअल्ली शून्य छ, केही छैन होइन। गगनचुम्बी घरहरू छन्, तर हृदय सुक्खा सुक्खा छ, हृदयमा सुख शान्ति आनन्द छँदै छैन। किनकि यो आनन्द खुसी भनेको त्यो अन्दरको कुरा हो कि बाहिरको कुरा होइन। मान्छे सातौँ तल्लामा बस्छन्, तर पनि उनीहरूको हृदय शान्ति हुँदैन कि उनीहरूको हृदयमा। जबसम्म उनीहरू धन सम्पत्ति हैन आदिमा आसक्त हुन्छन्, हैन, काम क्रोध लोभ मोह आदिले ग्रस्त हुन्छन्, शत्रुहरू टन्न पालेर बसेका हुन्छन्। तर के हुन्छ, शत्रुहरू टन्न पाल्यो भने निन्द्रा लाग्छ? निन्द्रा लाग्दैन नि हैन। त्यही भएर ठुल्ठुलो घर त हुन्छन् तर हृदयमा सुख शान्ति हुँदैन। हृदयमा सन्तुष्टि सुखको लागि के हुनुपर्छ? हामीले चाहिँ भगवानको भक्ति गर्नुपर्छ। मच्चित्त मद्गत प्राण बोधयन्त परस्परम कथयन्त समम नित्यं तुष्यन्ति च रमन्ति च, हैन। सन्तुष्टि र आनन्दको लागि चाहिँ हामीले भगवानको नाम रूप गुणलीलाहरूको श्रवण कीर्तन गर्नुपर्छ हामीले। अनि यहाँनिर जुन गगनचुम्बी भवनहरू हैन बाहिर विदेशी मान्छेहरूले जुन विकास गरिरहेछन् त्यो चाहिँ के छ भन्दाखेरि प्रभुपाद जब लन्डन जानुभएको थियो त्यतिखेर पाश्चात्य देशमा जानुभएको थियो। अनि एकजनाले इन्टरभ्यूमा सोध्नु भएको थियो, स्वामीजी आप क्यों आए इधर, किन आउनुभएको स्वामीजी भन्दाखेरि तिमीहरूले राज गर्यौ होइन भारतमा, होइन ब्रिटिसहरूले टन्न राज गरे, तर राज गरेर सम्पूर्ण कुराहरू धेरै धन सम्पत्ति आदि कुराहरू सम्पूर्ण कुराहरू लिएर गए, तर एउटै कुरा लिएर जानै बिर्सेछन् तिनीहरूले, त्यो भनेको भगवद् गीता। ल तिमीहरूलाई यो भगवद् गीता तिमीहरूले चोरेर ल्याउन बिर्सेछौ, म डेलिभरी गर्न आएको भनेर भगवद् गीता दिनुभयो उहाँले होइन, भगवद् गीताको नलेज। अनि उहाँले भन्नुहुन्थ्यो तिमीहरू आध्यात्मिक ज्ञान बिना अन्धो छौ, अनि भारत चाहिँ अनि अपुलेन्स, मेटेरियल अपुलेन्स बिना लङ्गडो छ। लङ्गडो र अन्धो मिल्यो भने के हुन्छ? ऊ लङ्गडो मात्रै हिँड्यो भने के हुन्छ, ऊ राम्रोसँग हिँड्न सक्दैन होइन। अब अन्धो मात्रै हिँड्यो भने आँखै देख्दैन होइन। त्यहाँ दुईवटा मिलेपछि के हुन्छ, यता लङ्गडोले मार्गदर्शन गर्छ अनि यता अन्धोले के गर्छ, हिँड्नलाई सहयोग गर्छ होइन। दुईवटा मिल्यो भने उनीहरू एउटा गन्तव्यमा पुग्न सक्छन् होइन। एउटा राम्रो के भन्छ त्यसलाई, राम्रो कम्बिनेसन मिल्छ र उनीहरू गन्तव्यमा पुग्न सक्छन्। त्यो भनेर चाहिँ प्रभुपादले त्यो लजिक दिएर चाहिँ उहाँलाई भगवद् गीता र श्रीमद् भागवतमको दिव्य ज्ञान दिनुभयो र उनीहरूले ज्ञानलाई एक्सेप्ट गरेर भगवानको भक्ति एक्सेप्ट गरे। अनि यहाँनिर कर्दम मुनिलाई के को आदेश थियो? प्रजाहरू अगाडि बढाउने आदेश थियो होइन। जुन सन्तान उत्पादन गर्ने, संसारभरि प्रजाहरू अगाडि बढाउने, त्यसको लागि के हुन्छ, अब वैरागी भएर ध्यान मात्रै गर्ने, श्रीमतीलाई हेर्दै नहेर्ने अनि प्रजा उत्पन्न हुन्छ त? हुँदैन नि होइन। त्यसपछि उहाँले के गर्नुहुन्छ, त्यसको लागि त ध्यायतो विषयन पुंस सङ्गस्तेषु उपजायते होइन, सङ्ग सञ्जायते काम होइन, काम वासना जरुरी छ त्यसको लागि होइन। त्यसको लागि के गर्नु पऱ्यो, विषयवस्तुहरू अगाडि विषयवस्तु हुनु पऱ्यो नि होइन। यद्यपि उहाँ भगवान्को शुद्ध भक्त हुनुहुन्थ्यो, उहाँको गुरुको मनोविष्टा के थियो भन्दाखेरि प्रजालाई अगाडि बढाऊ, त्यो मेन मनोविष्टा त्यो थियो। उहाँले यद्यपि उहाँले इन्द्रिय तृप्ति गरेको जस्तो देखिए पनि होइन, उहाँ पूर्ण एकदम गगनचुम्बी भवन, सात तले भवन बनाउनु भयो, जसमा एकदम सुविधाहरू कसैको कमी छैन, पलङहरू पङ्खाहरू कसैको कमी छैन, 5 स्टार, अहिलेको 5 स्टार होटलभन्दा पनि भव्य, त्यो कसैको कमी छैन। त्यहाँ चाहिँ इन्द्रिय तृप्ति गर्नको लागि पूर्ण सुविधा छ। जुन भौतिक संसारको मान्छेहरू छ, उहाँ चाहिँ बाहिरबाट हेर्दाखेरि कस्तो देखियो, कहाँ शुद्ध भक्त हुन्छ यो, इन्द्रिय तृप्तिमा लिप्त छ जस्तो देखिन्छ नि होइन। तर के छ, प्रजा अगाडि बढाउनको लागि त होइन, सन्तान उत्पादन गर्नलाई काम वासना जरुरी छ। काम वासना यत्तिकै काम वासना वैरागी भएर काम वासना उत्पन्न हुँदैन। त्यही भएर अगाडि के छ, इन्द्रिय तृप्तिहरूको विषयहरूको, यो इन्द्रियहरू छ, इन्द्रियको विषयहरू उत्पन्न गराउनु भयो। त्यसपछि के हुन्छ, विषयवस्तु अगाडि भएपछि त्यसप्रति आसक्ति पैदा हुन्छ, त्यसपछि बिस्तारै काम उत्पन्न हुन्छ, कामबाट अनि के हुन्छ, सन्तान उत्पादन हुन्छ होइन। यसरी चाहिँ वास्तवमा उहाँको प्रमुख उद्देश्य के थियो, गुरु मनोविष्टा होइन, गुरुको मनोविष्टा। जस्तै पुण्डरीक विद्यानिधि हुनुहुन्थ्यो, उहाँ के हुनुहुन्थ्यो, एउटा गृहस्थ हुनुहुन्थ्यो, राजा हुनुहुन्थ्यो। तर उहाँ हाम्रो आफ्नो भक्तिभाव छुट्टै छ, तर आफ्नो राजाको काम कर्तव्य छुट्टै, आफ्नो छुट्टै ठाउँमा थियो। उहाँ बस्दाखेरि देखिँदाखेरि एकदम सिंहासनमा बसेर होइन, अरूले एकदम तेल लाएर मसाज गरिरहेको होइन, मुखमा पान खाइरहेको देखिनुहुन्थ्यो हेर्दाखेरि। तर उहाँमा के थियो, भित्रबाट अपार भगवानप्रतिको जुन हाम्रो मर्निङ साधना हुन्छ, अनि बाहिर जान्छौँ हामी, मेटेरियल एक्टिभिटिज सुरु गर्छौँ दिनभरि होइन। बिहान बेलुका के हुन्छ, हाम्रो मर्निङ साधना, गोप्य भगवानको भजन, यहाँनिर बसेर भागवत श्रवण हुन्छ हाम्रो मर्निङमा होइन। यसरी नै उहाँको के हुन्थ्यो, भित्र एकदम वैराग्य थियो, भगवानप्रतिको अपार प्रेम थियो, भक्ति थियो। तर उहाँ देखाउन के छ, वास्तविक हामी भौतिक संसारमा बसेपछि भौतिक संसारको मान्छेलाई अब इस्कोनमा भएपछि अझ हाम्रो प्रचारको मुभमेन्ट हो। यसमा हामीले कसरी बस्नुपर्छ, भौतिक संसारको मान्छे सब मेटेरियलिस्टिक छन् होइन, उनीहरूको सङ्ग गऱ्यो भने त डुबिन्छ। अनि हामी कसरी बस्नुपर्छ, यो किचडमा कमलको फुल जसरी, कमलको फुल किचडमा हुन्छ तर पनि के हुन्छ, अछुत भएर कस्तो सुन्दर तरिकाले बस्छ नि होइन। त्यसरी नै हामी पनि भौतिक संसारमा त्यसरी नै बस्नुपर्छ। हामी भित्र चाहिँ एकदम वैराग्यको भाव, भौतिक संसार बेकार हो, अनि भगवानप्रतिको नाम जप भागवत श्रवणमा एकदम गहिरो रुचि उत्पन्न गराउँदै बाहिर अरू मेटेरियलिस्ट मान्छेलाई देखाउनलाई चाहिँ जस्तै मेटेरियल जीवन बिताए जस्तै गर्नुपर्छ हामीले चाहिँ अरूलाई देखाउनको लागि चाहिँ। त्यसरी नै उहाँले के गर्नुभयो, राजा हुनुहुन्थ्यो, राजगद्दीमा नत्र त वैरागी भएर त राजाले राज्य गर्न सक्दैन होइन, राज्य सञ्चालन गर्न सक्दैन। त्यसै उहाँ के गर्नुहुन्थ्यो, अरूलाई देखाउनको लागि पान खाने होइन, मसाज गर्न लाउने। अनि त्यसपछि हाम्रो गदाधर पण्डित आफ्नो उहाँलाई एकदम राम्रो गुरु हुनुहुन्छ भनेर हेर्न जाँदाखेरि त्यस्तो कसरी हुनसक्छ यस्तो भन्दाखेरि उहाँको अर्को साथीले श्लोका सुनाउनुहुन्छ, भागवतमको श्लोका सुनाउनुहुन्छ। त्यसपछि उहाँ सिंहासन छोडेर होइन लट्टु भएर चाहिँ उहाँ लट्टीपुट्टी खेल्न थाल्नुहुन्छ होइन। त्यो भगवान्प्रतिको भागवतमको एउटा श्लोका सुन्ने बित्तिकै पनि उहाँमा भाव उत्पन्न हुन्थ्यो होइन, यो भगवान्प्रतिको प्रेम हो, यसलाई चाहिँ भगवान्प्रतिको शुद्ध भाव जनाउँछ यसमा। यसरी नै श्रील प्रभुपादलाई आदेश के थियो, पाश्चात्य देशमा गएर अङ्ग्रेजीमा प्रचार गर भन्ने आदेश दियो। त्यसरी नै उहाँले कसैलाई के हुन्छ, सन्यासीहरूलाई समुद्र पार गरेर जाने छैन होइन, शास्त्रमा वर्णन छैन, तर पनि के छ, गुरु मनोविष्टा, गुरुले जाऊ पाश्चात्य देशमा गएर अङ्ग्रेजीमा प्रचार गर, गुरु मनोविष्टा उहाँ शास्त्रको वचनले रोकेन होइन। के छ, गुरु मनोविष्टा, गुरुको इन्स्ट्रक्सन के छ, गुरुको इन्स्ट्रक्सन फरक व्यक्तिलाई फरक फरक व्यक्तिलाई फरक फरक इन्स्ट्रक्सन हुन्छ, उसको स्वभाव अनुसार अथवा गुरुको मिसन अनुसार, उसको शरणागति अनुसार चाहिँ गुरुको इन्स्ट्रक्सनहरू हुन्छ होइन। त्यो अनुसार चाहिँ हाम्रो आचार्यहरूले आफ्नो गुरुको मनोविष्टालाई बुझेर आफ्नो एक्टिभिटिजहरू गर्नुहुन्थ्यो। त्यसरी नै हाम्रो रघुनाथ दास गोस्वामी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ के थियो, एकदम अपुलेन्स, यस्तै अपुलेन्स जसरी यहाँ कर्दम मुनिले योग शक्तिले अपुलेन्सहरू पैदा गर्नुभयो, त्यसरी नै एकदम अपुलेन्स, उहाँ एकदम धनी बाउको छोरा हुनुहुन्थ्यो, उहाँमा कमी केही थिएन होइन। सबसे सुन्दरी स्त्रीसँग उहाँको विवाह भएको थियो, तर पनि उहाँ वैराग्य थियो उहाँमा, श्रीमतीलाई हेर्दै हेर्नुहुन्थेन, बाउ आमालाई मतलबै नगर्ने, भजनमा होइन, एकदम वैरागी हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँ चैतन्य महाप्रभुलाई एकचोटि भेट्न जानुभयो। चैतन्य महाप्रभुले हेर्दाखेरि तिमी कहाँ अहिले घर छोडेर हिँड्ने, तिमी घरमा जाऊ, तिमी मर्कट वैराग्य नदेखाऊ, तिमी घरमै गएर साधन भक्ति गर होइन, यसरी गर कि अरूले हेर्दाखेरि तिमी संसारिक जस्तो देखियोस् होइन, तर भित्रभित्र एकदम वैराग्य भाव उत्पन्न गर होइन, भगवान्को भजन भक्तिमा एकदम डुब तिमी, घरमै जाऊ, घरमै बस, श्रीमतीसँग तिमी एकदम टाँसिएर बस, होइन, अरूले हेर्दा पनि कस्तो स्त्री लम्पट केटो रहेछ भनोस् होइन, त्यो अरूले देख्दाखेरि त्यस्तो भनोस्, तर तिमी भित्र चाहिँ एकदम भगवान्को वैराग्य भाव उत्पन्न गर, भगवान्को होइन नाम रूप गुण लीला श्रवण कीर्तनमा एकदम रुचि उत्पन्न गर। वास्तवमा हामी पनि कहिलेकाहीँ एकदम वैरागी होइन, मर्कट वैरागी भइदिन्छौँ हामी पनि। नाम जपमा रुचि छैन, भागवत श्रवणमा रुचि छैन, सेवामा रुचि छैन होइन, तर पनि हामी एकदम वैरागी, है सब बेकार हो, छोडिदिउँ जाउँ होइन, सब बेकार होइन, छोडो घरबार चलो हरिद्वार भनेर चाहिँ सब छोडिदिन खोज्छौँ हामी होइन। तर पनि रघुनाथ दास परम भक्त हुनुहुन्थ्यो, परम वैरागी हुनुहुन्थ्यो, तर पनि चैतन्य महाप्रभुले के आदेश दिनुभयो, तिमी जाऊ पहिला घरमै बसेर बाबुआमाको सेवा गर, अनि श्रीमतीसँग बस, उनीसँग बस, भनेर चाहिँ आदेश दिनुभयो। त्यसपछि उनी घर फर्कियो। घर फर्केपछि सांसारिक मेटेरियलिस्टिक जस्तो देखिने लाइफस्टाइल सुरु भयो उहाँको होइन। अनि बाबुआमालाई पनि लाग्न थाल्यो कि अब त यो यहीँ बस्ने भयो, अब होइन गृहस्थमा बस्ने भयो, नभाग्ने भयो यो भनेर चाहिँ। अनि उहाँ ढुक्क भएर बाबुआमा ढुक्क हुन थाल्नुभयो। त्यसपछि अनि रघुनाथ दास गोस्वामी जगन्नाथपुरी जानुहुन्छ, जहाँ चाहिँ चैतन्य महाप्रभु त्यतिखेर जगन्नाथपुरीमा लीला गरिरहनु भएको थियो, उहाँ जगन्नाथपुरी जानुहुन्छ। अनि त्यसपछि जगन्नाथपुरी गएपछि चाहिँ चैतन्य महाप्रभुले त्यसपछि एक्सेप्ट गर्नुहुन्छ। अनि त्यसपछि उहाँलाई के आदेश दिनुहुन्छ, तिमी चाहिँ सन्यासीको पक्का नियम पालना गर तिमी होइन, एकदम अत्याहार नगर्ने होइन, वेदाध्ययन गर्ने, भगवानको नाम जप गर्ने, एकदम कम लुगाहरू लगाउने, खानालाई पनि होइन। उहाँले के गर्नुहुन्थ्यो, गएर टन्न फिस कहिले खानुहुन्थ्यो त्यो आनन्द बजारमा गएर थालको थाल होइन एकदम मिठो मटकाभरिको प्रसाद कहिले खानुहुन्थेन। उहाँले के गर्नुहुन्थ्यो, आनन्द बजारबाट फालेको प्रसाद होइन, अनि गौमाताले नखाएको, अनि त्यसपछि गौमाताले पनि खाना छोडेर अनि नालीमा गएर नालीले बगाएको प्रसाद थापेर होइन, त्यो प्रसादलाई धोएर सुकाएर त्यो प्रसाद खानुहुन्थ्यो। त्यो परम वैरागी हुनुहुन्थ्यो उहाँ। भगवानको के इन्स्ट्रक्सन भयो उहाँलाई, तिमी एकदम वैराग्यको जीवन बिताऊ होइन, सन्यासीको पूर्ण नियम पालन गरेर। अनि त्यसपछि अनि त्यो प्रसाद चाहिँ यो रघुनाथ दासले यो लुकी लुकी के खाएछ एक्लै एक्लै भनेर चाहिँ चैतन्य महाप्रभु आएर अनि त्यो खोसेर खानुहुन्थ्यो। ओहो, यस्तो मिष्टान्न भोजन अहिलेसम्म मैले कहिले खाएको थिइनँ भनेर चाहिँ चैतन्य महाप्रभुले त्यो मिष्टान्न खोसेर खानुहुन्छ भगवान्ले होइन। यसरी नै सनातन रूप सनातनलाई के आदेश हुन्छ, तिमीहरू वृन्दावन जाऊ, वृन्दावन गएर वृन्दावनको लुप्त ठाउँहरू उजागर गर, त्यहाँ गएर प्रचार गर होइन, वृन्दावनलाई म्यानिफेस्ट गर भनेर चाहिँ रूप सनातनलाई आदेश दिनुहुन्छ चैतन्य महाप्रभुले। यता रघुनाथ दास गोस्वामीलाई तिमी वैरागी केही नगर, प्रचार सचार वैराग्यको जीवन धारण गर, तिमी प्रचार यताउता केही होइन, एकदम वैरागी, एकदम नखाने। त्यसपछि रघुनाथ दास गोस्वामी चाहिँ पछि अन्तिम समयमा चैतन्य महाप्रभु र स्वरूप दामोदर गइसकेपछि चाहिँ उहाँले म जान्छु अब वृन्दावन गएर गोवर्धनबाट हाम फालेर म त्यहाँ प्राण त्यागिदिन्छु भनेर जानुहुन्छ। त्यहाँ अनि रूप सनातनलाई भेटेपछि उहाँले फेरि त्यहीँ शरीर छोड्नुहुन्न। त्यसपछि उहाँ त्यहीँ पनि वृन्दावनमा पनि उहाँले एकदम वैराग्यको जीवन बिताउनुहुन्छ। उहाँ चाहिँ अलिकति छाछ दिनमा अलिकति मोही खाएर चाहिँ आफ्नो जीवन निर्वाह गर्नुहुन्थ्यो, भजन गर्नुहुन्थ्यो राधाकुण्डमा बसेर होइन। उहाँको समाधि पनि त्यहीँ छ। यसरी चाहिँ गुरुको मनोविष्टा, गुरुले के भन्नुहुन्छ, गुरुको आदेश के छ आफूलाई होइन, त्यही अनुसार चाहिँ हामीले एक्टिभिटिजहरू गर्नुपर्ने हुन्छ। रूप सनातनलाई आदेश के आयो, तिमीहरू वृन्दावन जाऊ, स्वयं भगवानको सान्निध्य, स्वयं राधा र कृष्णको युगल अवतार होइन, चैतन्य महाप्रभु, उहाँको सङ्गमा बस्नु पाउनु कति सौभाग्य थियो उहाँहरूको होइन। उहाँको सङ्गमा बसेर लीलाहरूको आस्वादन गर्न पाउनु कत्रो अवसर थियो। तर के गर्नुभयो, आफ्नो सङ्घबाट टाढा गरिदिनु भयो, जाऊ तिमीहरू वृन्दावन जाऊ, त्यहाँ गएर वृन्दावनलाई म्यानिफेस्ट गर, त्यहाँ गएर प्रचार गर भनेर चाहिँ उहाँले आदेश दिनुभयो। त्यही भएर हामी वृन्दावन गयो भने हामीले 6 होइन 6 गोस्वामीहरूको प्रमुख 7 टेम्पलहरू छ होइन, त्यो 7 टेम्पलहरू चाहिँ दर्शन गर्नै पर्छ भनेर चाहिँ भनिन्छ होइन। किनकि मेजर पहिलाको स्टार्टिङको मेजर टेम्पल भनेको तिनीहरू नै हो। त्यसमा के छ, हाम्रो सनातन गोस्वामीले राधा मदन मोहन होइन, रूप गोस्वामीले गोविन्ददेव आदि चाहिँ विभिन्न 7वटा टेम्पलहरू छ। गोविन्ददेव मन्दिर, राधा गोपीनाथ मन्दिर छ, मदन मोहन मन्दिर छ, गोकुलानन्द छ आदि गरेर 7वटा मेजर 7 टेम्पलहरू छ। त्यसमा चाहिँ हामीले वृन्दावन गयो भने त्यो दर्शन गर्नै पर्छ हामीले। एकदम मेजर स्टार्टिङको वृन्दावनमा केही थिएन, जङ्गल मात्रै हुँदाखेरि उहाँहरूले त्यो उत्खनन गरेर त्यो मन्दिरहरू बनाउनु भएको, एकदम विशेष विशेष राम्रो राम्रो वास्तुकलाहरू पनि एकदम राम्रो खालको मन्दिरहरू छ, त्यहाँ हामीले दर्शन गर्न सक्छौँ हामीले। अनि यहाँनिर जुन कर्दम मुनिले 7 तलाको महल बनाउनु भयो योग शक्तिले होइन, चिन्तन गरेर, उहाँले चिन्तन गरेर यत्तिकै मेनिफेस्ट गराइदिनु भयो होइन। त्यसरी नै मेटेरियलिस्टिक मान्छेहरूले पनि वास्तवमा यो योग सिद्धिहरू छ नि, त्यो अष्टसिद्धिहरू, यसलाई मेटेरियललाई मानिन्छ होइन, स्पिरिचुअल होइन यो, होइन, मेटेरियललाई मानिन्छ। तर यसलाई हामीले भगवान्को सेवामा लगायो भने त्यो स्पिरिचुअल हुन्छ, तर पनि सिद्धिहरू मेटेरियललाई हुन्। अनि हामी बाहिर मेटेरियलिस्टिक मान्छेहरूको पनि हेर्ने हो भने होइन, कैयौँ तला बिल्डिङहरू बनाइरहेको हुन्छन् होइन। 7 तलाको छोडिदिउँ, हाइएस्ट कति तलासम्म छ हजुरहरूलाई थाहा छ? 100, 119,
90।
190। त्यत्रो तल्ला बनाएछन् कि कसरी बनाए त? बाई डिजायरिङ होइन, इच्छा गरेर हो नि होइन। पहिले त उनीहरूले इच्छा गरे नि, जसरी बाई डिजायरिङ गर्दा मुनिले चाहिँ 7 तले महल बनाइदिनु भयो, त्यसरी नै भौतिकतावादी मान्छेले पनि हुन त गर्दा मुनिले बनाउनु भएको स्पेसमा यत्तिकै उड्थ्यो होइन, एउटा हवाईजहाज उडे जसरी जता पनि विचरण गर्न सक्थ्यो होइन। तर भौतिकतावादी मान्छेले बनाएको के छ, जता पनि उड्न सक्दैन, एउटै ठाउँमा स्थित छ। तर पनि उनीहरूले 180-90 तलाको महल बनाइदिए। कसरी? वानली बाई डिजायरिङ, इच्छा गरेर। इच्छा गरेर के भयो? ध्यायतो विषयन पुंस सङ्गस्तेषु उपजायते। उनीहरूले के को ध्यान गरे? भगवानको ध्यान गरेनन् कि टन्न टन्न ठुल्ठुलो महल बनाऊ, महल बनाएर त्यहाँ गएर इन्द्रिय तृप्ति गरौँ, आहार निन्द्रा भय मिथुन होइन, सबै आहार निन्द्रा भय मिथुन। यसको लागि चाहिँ मेन उद्देश्य के हुन्छ? भगवानको सेवा गरौँ, गुरुको मनोभिष्ट पुरा गर्नको लागि होइन, भगवानको ठुल्ठुलो मन्दिर बनाऊ भनेर होइन कि उनीहरूको उद्देश्य इन्द्रिय तृप्ति भएको हुनाले उनीहरू होइन भौतिकतावादी कहलाइए होइन, मेटेरियलिस्टिक। यदि उनीहरूले आफ्नो धन सम्पत्तिलाई भगवानको सेवाको लागि मन्दिर बनाउनलाई युज गरेको भए उनीहरू भक्त कहलाइन्थे। तर उनीहरूले के गर्छन्? त्यत्रो तल्ला घर बनाएर उहाँले इन्द्रिय तृप्ति। त्यही भएर शास्त्रमा भनिन्छ आहार निन्द्रा भय मैथुनं च सामान्यमेतत् पशुभिः नराणाम्। धर्मो हि एक अधिको विशेषम धर्मेण हीन पशुभिः समान। सामान्य यो एक्टिभिटिज भनेको अनि पशुले गर्ने एक्टिभिटिज हो होइन। एकदम बुद्धिमान मनुष्यले यो गर्दैन, बस यति मात्रै गरेर बस्दैन। सामान्य मान्छेले कति खान सक्छ होइन? आहार एक थाल खायो भने पुग्छ कि उसलाई, दुई थाल खानै सक्दैन दियो भने। तर भैँसीलाई हेर्ने हो भने 24 घन्टा चपाको चपाइ गरिदिन सक्छ। हामी भैँसीको योनि हुने बेलामा जति खान सक्थ्यौँ त्यो खाइसक्यो हामीले। अब त्यो मनुष्यको योनिमा त्यही गरेर बस्ने हो भने हामी मनुष्य कहलाइँदैनौँ। मनुष्य भनेको एकदम बुद्धिमानी होइन, श्रेष्ठ योनिभित्र पर्छ। यहाँ चाहिँ यजन्ति सुमेधस, सुमेधस भनेको एकदम ब्रेन मेटेरियल होइन, बुद्धिमान व्यक्तिहरूले चाहिँ के गर्छ अरे? यज्ञै सङ्कीर्तन प्राय यजन्ति सुमेधस। बुद्धिमान मान्छेले यज्ञ सङ्कीर्तन, सङ्कीर्तन यज्ञलाई अपनाउँछ अरे उसले। भगवान जुन चैतन्य महाप्रभुले सुरु गर्नुभयो यज्ञै सङ्कीर्तन प्राय होइन, साङ्ग बाङ्गस्थ पार्षदम, पार्षदहरू ल्याएर हरिनाम सङ्कीर्तन उहाँले सुरुवात गर्नुभयो। त्यसलाई चाहिँ श्रील प्रभुपादले संसारभरि फैलाउनु भयो होइन। मेरो सेनापति भक्तले संसारभरि फैलाउँछ होइन। हेरे देख तारेका कृष्ण उपदेश अमर आज्ञा गुरु आना ताराइ त्यसो। उहाँले चाहिँ सबै संसारलाई श्रील प्रभुपादले तार्नुभयो। कसरी? ए हरिनाम सङ्कीर्तन भगवद्गीता श्रीमद् भागवतमको प्रचार प्रसारले गर्नुभयो होइन। जुन यो हरिनाम सङ्कीर्तन छ यसले चाहिँ हाम्रो हृदयलाई शुद्धि गराउँछ होइन। त्यही भएर हामी चाहिँ नित्य रूपमा निरन्तर भगवानको नाम जपौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। यो भन्दै श्रीमद् भागवतमको दिव्य ध्वनिलाई विश्राम दिन चाहन्छु। श्रीमद् भागवत महापुराण के, श्रील प्रभुपाद के। हजुर के।